तपाईँ ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ।
अस्ति हुनुहुन्छ, यस्तै हुनु।
आँखामा आँखा मिलाएर जस्तोसुकै रोग पनि पत्ता लगाउने र आँखामै हेरेर I to I contact गरेर रोगलाई, जस्तोसुकै रोगलाई पनि निको पार्न सक्ने उहाँ हुनुहुन्छ मनोवैज्ञानिक सीमान्त केसी। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो भिड हो मनोवैज्ञानिक सीमान्त केसीकोमा उपचार गराउनका लागि लागिएको यो भिड हो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यति बेला सामाजिक सञ्जालमा उहाँको निकै चर्चा भइरहेको छ। यति बेला मनोवैज्ञानिक सीमान्त केसीले विज्ञानलाई नै चुनौती दिइरहेका छन्। उहाँले जस्तोसुकै बिरामीलाई पनि आँखाले हेरेर आँखामा आँखा जुधाएर ठिक पार्नुहुन्छ। यति बेला धेरैले उहाँबाट उपचार गराइसकेपछि निको भएको पनि बताएका छन्। सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन् मनोवैज्ञानिक सीमान्त केसी। यो हेरौँ सीमान्त केसीले निको पार्नुभएका बिरामीहरूले के भन्छन् त, सीमान्त केसीले कसरी रोगलाई निको पार्छन्, उहाँले साँच्चीकै यसरी रोग निको पार्नुहुन्छ त, के उहाँमा यस्तो अनौखिक शक्ति छ? यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।
घर कता?
घर दाङ, बसाइ यतै हो।
के हुन्थ्यो तपाईँले?
मलाई चाहिँ जति बेला पनि फ्रेस नै नहुने कि, जति बेला पनि थकाइ लागेको जस्तो, निद्राले झ्याप भएको जस्तो भइरहेको थियो, अनि टाउको भारी हुने, आँखा पोलेको जस्तो हुने।
अनि मैले के गरेँ तपाईँलाई ठिक भयो?
यहाँ तेल लगाइदिनु होइन,
तेल लगाएर ठिक भयो?
यहाँबाट बाहिर निस्किँदै फ्रेस भएको जस्तो भइरहेको थियो मलाई त्यो पहिलो दिन आउँदै।
अनि डाक्टरले चाहिँ के भन्यो तपाईँलाई?
केही पनि छैन, सब नर्मल छ कि चेक गराउँदा।
डाक्टरकोमा अगाडि चेक गराउनुहुन्थ्यो?
गराएको, सबै गराएको।
अनि ठिक भएन?
अँ, चेक गराउँदा नर्मल, तर ठिक चाहिँ नहुने क्या, त्यस्तो भइरहेको थियो।
तपाईँले मैले कतिचोटि हेरेर ठिक भएको?
एकैचोटिमा।
एकैचोटि ठिक भएको?
गोविन्द बहादुर बस्नेत, मेरो घर दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 14। विगत 2072 सालदेखि मेरा खुट्टाहरू, दुवै खुट्टाहरू झमझम झम झमझम कम्मरसम्म आउने।
हजुर, डाक्टरलाई देखाउनु भयो?
डाक्टर मैले तपाईँको अन्नपूर्ण न्युरोमा मैले यो उ गरेँ, एमआरआई के अरे एमआरआई गरेँ।
हजुर।
नसा च्यापिएको छ, तपाईँको अपरेसन गर्नुपर्छ, 1.5 लाख खर्च लाग्छ भन्नुभयो।
अनि हजुर।
त्यसपछि मैले 1.5 लाख भनेपछि मसँग पैसा पनि अपुरो थिएन। अनि मैले डक्टरलाई भनेको म पैसा तिरौँला, तर मेरो यो क्लियर हुन्छ भने शर्त गरौँ भन्दा त्यसो हुँदैन भन्नु बसन्त, हाम्रो बसन्त पन्तले, बसन्त पन्तले।
डाक्टर बसन्त पन्त।
त्यसपछि म अन्य थेरापीहरूतिर यताउता धाएँ, दुई चार दिन गर्दै ठिक भएन। 10 मिनट जति हिँडेपछि मेरो यिनी खुट्टाहरू झमझम झमझम गर्ने, अनि मलाई बाटोमा बस्नुपर्ने, टाइट भयो।
अब त्यसपछि मसँग
अनि हुँदै गरेपछि म 10 मिनट बस्ने हिँड्ने क्रम अहिले गरेको 7 वर्ष भयो। अनि यो क्रम भइरहेको थियो, अचानक हजुरसँग मेरो छोरी शिला बस्ने जोडियो, उसमा मोबाइलमा जोडियो, अनि वाट्सएपमा केमा टिकटकमा जोडियो।
हो,
अनि छोरीले पनि डेडी तपाईँलाई यस्तो भइरहेछ, गुरु हुनुहुन्छ भनेपछि मैले कहाँ हुनुहुन्छ ऊ भएर भनेपछि म दाङमा थिएँ। डेडी यहीँ नजिक हुनुहुन्छ कोटेश्वर भनेपछि मेरो आधा बसाइ काठमाडौँ आधा दाङ हो।
हजुर,
म दाङबाट आएँ।
सुन्नु न सुन्नु के भयो।
आएकै दिन तपाईँको अर्को दिन मलाई छोरीले लिएर अस्ति गएको मङ्गलबार यहाँ आएपछि मैले मेरो समस्या हजुरलाई भने, यस्ता गोडा झमझमाउँछन् गुरु, हिँड्न सक्दैन म, 7-8 वर्ष भयो भनेपछि हजुरले मलाई आफ्नो विधि गर्नुभयो।
हो,
भोलि 2 बजीदेखि तपाईँ क्लियर हुनुहुन्छ भनिदिनु भयो मलाई। अनि दिउँसो तपाईँको छोरीसँग कन्ट्याक्ट भएपछि म त्यतिखेर पहिला हिँडेको थिएन। त्यस दिन म उता 25 मिनट यता 20 मिनट 45 मिनट हिँड्यो म। मेरो खुट्टा घर आउँदा के छ, अहिले क्लियर छु म, खालि अलिकति हड्डी अलिकति दुख्छ दुख्दाखेरि मैले झमझमाउनु छोड्यो।
अहिले कस्तो छ तपाईँलाई? नसाको चाहिँ पछाडि चाहिँ ठिक छ?
त्यो 7-8 वर्षदेखि मेरो झमझमाउने रोग थियो, त्यो चाहिँ हरायो।
मैले के गरेँ तपाईँलाई, कसरी ठिक भयो?
हजुरले मलाई गर्नुभएको यही छ, यही तेल हो, तोरीको तेल हो, अरू त म जान्दिनँ होइन, यही तेल लगाइदिनु भएको मलाई होइन।
ल thank you. तपाईँ के भन्नुहुन्छ? यो हावा हो भन्छ
होइन होइन, आउनु भएको जति पनि हुनुहुन्छ बाहिरबाट, बाहिर जिल्लाबाट जहाँबाट आउनु भएको छ होइन, होइन होइन, फेक त हुँदैन।
बाहिरबाट जुन होइन, यो चाहिँ हावा हो, फेक हो भन्छ नि।
म स्वयं अनुभव गरेर मान्छे यिनीहरू छु, म लाएर म होइन स्वयं म आफै आएर यहाँ आइरहेको छु होइन।
डेढलाई यसमा विश्वास थिएन नि त, अहिले आफूलाई भएर विश्वास भयो। विश्वासै मान्नुहुन्थेन कि हेराउने खेराउने यस्तै होला।
यो छ अहिले मलाई भनेको गुरु अब सुगर र प्रेसर छ, यो पनि फालिदिनुहोस्।
के नाम?
मेरो जानुका कोइराला हो, जनकपुर।
घर कता? ए, कति वर्ष हुनुभयो?
म 45 भयो।
कहाँबाट आउनुभयो?
अहिले चाहिँ म नारायणटारबाट आएको।
के समस्या तपाईँको?
मेरो चाहिँ पछाडि नसा च्यापिएको, कम्मरमा घाँटीमा नसा च्यापिएको, यो पेट चाहिँ एकदमै पोल्ने होइन।
अहिले चाहिँ के भएछ तपाईँलाई?
अहिले चाहिँ मलाई यहाँ गुरुलाई देखाइसकेपछि चाहिँ एकदम आनन्द भएको छ, शीतल भएको फिल भएको, पेट पोलेको छैन।
कति मिनटभित्रमा तपाईँलाई त्यस्तो ठिक भयो?
मलाई चाहिँ यहाँ भनौँ न, अब अहिले बसेको त हामी 10 मिनट जति भयो होला।
10 मिनटमै ठिक भयो त तपाईँलाई त्यो पेटमा?
अहिले पोलेको छैन मलाई, कहीँ पनि पोलेको छैन अहिले होइन, आनन्द भएको।
तपाईँले
अनि मैले सपनामा पनि गुरुलाई देखेर चाहिँ होइन एकदम भेटौँ भेटौँ लागेर चाहिँ, अब कतिले त फेक हो भन्छन् होइन, जे भयो भने एकचोटि देखेर आउँ, भेटेर आउँ भनेर चाहिँ म आएको।
तपाईँलाई अहिले कस्तो फिल भइरहेछ? साँच्चै फेक रहेछ कि रियल रहेछ?
अहिले चाहिँ मलाई रियल जस्तो लागेको छ एकदमै।
किनकि तपाईँलाई
अहिले मलाई पोले छैन, कहीँ पनि पोले मलाई चाहिँ यो अब भनौँ न रोग लागेको भनेर थाहा पाएको चाहिँ 75 सालदेखि हो।
कति वर्षदेखि तपाईँको पोल्थ्यो?
मैले दबाई खान थालेँ, बाथ, नसा, थाइरोइड अनि ठुलो आन्द्रा सुकेको भनेर पनि
अहिले तपाईँलाई कम भएको छ त?
अहिले पोले छैन मलाई, छैन।
छैन? धन्यवाद, ठिक हुन्छ तपाईँलाई। ल
तपाईँ ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ।
कति राख्नु?
यति बेला धेरैले उहाँबाट उपचार गराइसकेपछि निको भएको पनि बताएका छन्। यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन् मनोवैज्ञानिक सीमान्त केसी।